नमस्ते, 안녕하세요। म हुँ कोरियन भाषा प्रशिक्षक शालिक अधिकारी, बुटवलको मिलनचोकबाट तपाईहरुमा आज उपस्थित भएको छु। सधैँको जस्तै गरी डे 1 देखि डे 50 सम्म हामीले पढिसक्यौँ भने आजको क्लास चाहिँ डे 51 मुन्ब पढ्ने क्रममा 26औं नम्बरमा छौँ। VST plus गिरो हेत्ता भनेर चाहिँ ग्रामरको टाइटल लेखेको छ। कहाँबाट हेर्दै हुनुहुन्छ, फेसबुकबाट हेर्दै हुनुहुन्छ कि अथवा चाहिँ हाम्रो युट्युबबाट धेरैजना साथीहरूले हेरिरहनु भएको छ। तपाईँहरू पहिलो पटक हाम्रो युट्युबमा हुनुहुन्छ अथवा फेसबुकमा हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, त्यस्तै गरी फेसबुक पेजलाई फलो गरिदिनु होला, जसले गर्दा आगामी दिनमा हुने नयाँ क्लासहरू सबैभन्दा पहिला हेर्न पाउनुहुनेछ। हामी 26 नम्बरमा छौँ। यसै गरी हामी क्रमशः 40-50 नम्बरमा पुगिसकेपछि अहिलेको नयाँ टेक्स्ट बुक अनुसारको हामी लेसन 1 देखि पढ्नेछौँ। तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ र भिडियोको क्वालिटी र साउन्ड चाहिँ कस्तो आएको छ कमेन्ट गर्नुहोला। आजको क्लास हामी अब सुरु गरौँ। धेरैजना साथीहरू जोडिसक्नु भएको छ। ठिक छ, यहाँनिर माथि गिरो हेत्ता भनेर देख्नु भएको छ। यो चाहिँ म एकपटक तपाईँहरूलाई VST सँग गिरो हादा, जसलाई चाहिँ लेख्दा चाहिँ धेरै जसो अवस्थामा पास्ट टेन्सको युज गरेर गिरो हेसुम्निदा, गिरो हेसुम्निदा अथवा गिरो हेसायो। अब यसको नेपालीमा अर्थ भन्ने हो भने कुनै पनि काम यहाँनिर हामीले पास्ट टेन्स देखे पनि कार्य भएको छैन, कार्य भएको छैन, तर कर्ताले काम गर्ने निर्णय अथवा निधो गर्यो भन्ने अर्थ लाग्छ। सामान्य तरिकाले यसलाई हेर्दा हामीले यहाँनिर पास्ट टेन्स जस्तो देखिए पनि यो चाहिँ फ्युचर टेन्सको अर्थ लाग्छ है, किनभने काम भएको छैन, कर्ताले काम गर्ने निधो गर्यो अथवा फिक्स गर्यो भन्ने यसको अर्थ हुने हो। जस्तै कि मैले कोरियन भाषा पढ्ने निधो गरेँ हैन, भोलिदेखि बिहानमा एक्सर्साइज गर्ने निधो गरेँ भन्दाखेरि चाहिँ यसको प्रयोग गरिन्छ। हामी यहाँनिर पिडिएफमा पनि हेरौँ एकपटक। मैले त्यही भएर सिधै यहाँनिर गिरो हेत्ता भनेरै लेखिदिएको छु है। गिरो हेत अत्तन हेङदोङुल कुनै क्रियाकलाप हागिरो गर्ने, ख्यालजङ हागना निर्णय गर्ने, कुनै पनि काम गर्ने निर्णय गर्ने अथवा याक्सोक हेसुल्ते भनेको बाचा गरेको बेलामा, बाचा गरेको बेलामा सायोङ हान्दा प्रयोग गरिन्छ। अब यो यस्तो छ साथीहरू, जस्तै कि यो निदो गर्नु पनि दुई तरिकाले निदो हुन्छ। एउटा चाहिँ कोही मान्छेले चाहिँ जस्तो अरूसँग कुनै कार्य गर्ने निदो, म साथीसँग भेट्ने निदो गरेँ होइन, अथवा चाहिँ कसैलाई समय दिने निदो गरियो भन्दाखेरि प्रयोग हुन्छ भने कुनै चाहिँ व्यक्तिले आफूले गर्ने कार्यमा आफै निदो गरेको कुराहरू, जस्तै अबदेखि मेहनतसँग पढ्ने निदो गरेँ होइन, अथवा आजदेखि चुरोट नपिउने निदो गरेँ भन्दाखेरि चाहिँ यसको प्रयोग गरिने हो है त। एउटा याद गर्नु होला, ख्यालजङ भनेको चाहिँ निर्णय गर्ने अथवा याक्सोक भनेको दोस्रो व्यक्तिसँग कुनै कुराको बाचा गर्यो, मैले यस्तो गर्ने फलानुसँग बाचा गरेको छु भन्दा पनि यसलाई मैले फलानुसँग यस्तो गर्ने बाचा गरेको छु भन्दा पनि प्रयोग गरिन्छ है। ए बाचा गरेको छु, भोलि सरसँग भेट्ने बाचा गरेको छु भन्दा पनि पाइयो है त। यसलाई ख्यालजङ भनेको चाहिँ कस्तो हो भने सुसुरु भनेको चाहिँ आफै स्वयं, अत्तन हेङदोङुल कुनै क्रियाकलाप हागिरो गर्न माउ मगसुल्ते भनेको चाहिँ मनैदेखि, कुनै पनि काम आफ्नो मनैदेखि जसलाई चाहिँ गर्ने निदो गरिन्छ त्यस्तो बेलामा चाहिँ यसको प्रयोग गरिन्छ भने याक्सोक भनेको चाहिँ थारुन सारामग्वा हाम्के अरू मान्छे सँगसँगै अत्तन इरोल कुनै काम हागिरो हेसुल्ते गर्ने निदो गर्ने बेलामा। दुईवटा कुरा चाहिँ तपाईँहरूले याद गर्नुपर्ने भयो है। एउटा दुईटा, आफै आफै निर्णय गर्दा कुनै पनि काम आफूले मैले अब यस्तो गर्ने निर्णय गरेँ, भोलिदेखि कोरियन भाषा पढ्ने निदो गरेँ भनेको अर्को फेरि दोस्रो व्यक्तिसँग बाचा गर्दा, दोस्रो व्यक्तिसँग बाचा गर्दा हो। यो दुईवटा टपिक चाहिँ हामीले तपाईँहरूले बुझ्नु पर्यो। एउटा चाहिँ खलजङ हुन्छ, एउटा चाहिँ के हुन्छ याक्सोक हुन्छ। खलजङ भनेको सुसुरु अत्तनी रोल हागिरो हाल्ते कुनै काम आफै गर्ने निदो गर्ने बेलामा। अर्को चाहिँ थारुन सारामको हाम्के अरू मान्छे सँगसँगै इरोल हागिरो हेसुल्ते भनेको काम गर्ने चाहिँ बाचा गर्दाखेरि अथवा निदो गर्दा यसको खास गरी प्रयोग गरिन्छ। धेरैजना साथीहरू जोडिसक्नु भएको छ, सबैजनालाई नमस्ते, आन्यगासे हो। कतिले सिन्धुलीदेखि केटिएमदेखि भन्दै कमेन्ट गर्नुभएको छ। सबैजना साथीहरूलाई धेरै धेरै माया अनि सम्झना। अनि ओली खिमराजजीले आन्यगासे सन्सेङिम चस्मा लगाएको चाहिँ निकै सुहाएको छ भन्दै हुनुहुन्छ। अब यस्तो हो, कुनै पनि कुराहरू चाहिँ मान्छेलाई चस्माहरूदेखि लिएर नि यो चाहिँ के हुन्छ भने हुन त कतिको सोखले लगाउने बानी पनि हुन्छ। मेरो चाहिँ अलिकति सुरक्षाको लागि आँखामा के भयो भने अलिकति यो पढाउँदाखेरि स्क्रिनमा धेरै काम भएको भएर डाक्टरको सल्लाह अनुसार। सर हजुरले भन्नुभएको ठाउँमा बुक नै पाइएन, कहाँ भन्नुभएको होला? एकपटक मलाई क्लास सकिएपछि फोन गर्नु है, कुन ठाउँमा भन्नुभएको हो। ठिक छ, अब यसका हामी केही इक्जाम्पलहरू पनि हेरौँ। जस्तै कि यहाँनिर छ, ध्यान दिनु होला, थोन भनेको पैसा हो, थोनुल छर्या खादा भनेको पैसा बचत गर्नु, पैसा बचाउनु भन्ने हुन्छ है। छर्या खादा भनेको आकिदा भनेको है, आकिदा भनेको हो, छर्या खादा र आकिदा भनेको बचाउनु, बचावट गर्नु हैन, जोगाउनु भन्ने अर्थ लाग्छ, पैसा बचाउनु। थोनुल छर्या खागिरो हेसम्निदा पैसा बचाउने निदो गरे। यो मान्छेले अबदेखि के गर्यो त नि, अब मैले चाहिँ फजुल खर्च गर्दिनँ, थोनुल छर्या खागिरो हेसम्निदा पैसा बचाउने निदो गरे। इल्चिक इरानादा भनेको चाँडै उठ्नु भनेको हो, इल्चिक इरा नागिरो हेसम्निदा चाँडै उठ्ने निदो गरे। त्यस्तै गरी हेल्सु चाङ्गे खादा भनेको चाहिँ जिम जानु भन्ने अर्थ लाग्छ। यो मिनिङ चाहिँ लेख्नु होला, जिम जानु भनेको हो, जिम जानु। हेल्सु चाङ्गे खागिरो हेसायो, जिम जाने निधो गरे, यसरी चाहिँ प्रयोग गरिन्छ। यहाँनिर तल केही इक्जाम्पलहरू पनि छ, तपाईँहरूले यसको मिनिङहरू टिप्नु पर्ने छ भने टिप्नु होला। म यो इक्जाम्पलहरू पनि तपाईँहरूलाई सर बताउँछु। नजानेको मिनिङ पर्यो भने चाहिँ म केही गाह्रो भयो भने यता लेखिदिन्छु पनि, र तपाईँहरूलाई नजानेको छ भने पनि कपीमा नोट बनाउनु होला। ओरे बुत्थ भनेको यो वर्षदेखि, ओरे भनेको यो वर्ष हो, ओरे हुम्न्यन इबन्यन भनेको यो वर्ष, छाङन्यन छिनान्यन छिनानहे भनेको गत वर्ष, त्यस्तै गरी नेन्यन थाउन्यन थाउमहे भनेको आउँदो वर्ष, आउँदो वर्ष। ओरे बुत्थ यो वर्षदेखि, मेल भनेको हरेक दिन है, मेल भनेको हरेक दिन, हाङसाङ भनेको सधैँ भन्ने अर्थ लाग्छ, हाङसाङ भनेको सधैँ। त्यस्तै गरी नुल भनेको पनि सधैँ भन्ने अर्थ लाग्छ। अन्जे दुन्जी भनेको पनि सधैँ, जहिले सुकै भन्ने लाग्छ। अन्जेना भन्यो भने पनि त्यही नै अर्थ लाग्ने भयो है। यी हेर्नु त, अन्जेना, अन्जेना जहिलेसुकै। त्यस्तै गरी अन्जेदुन्जी भनेको पनि जहिलेसुकै। अब एउटै एउटै अर्थ लाग्ने हो है। ओरेबुत्थ यो वर्षदेखि मेल हरेक दिन आछिम उन्दोङुल भनेको बिहानको एक्सर्साइज हागिरो हेस्सायो गर्ने निदो गरे। यो वर्षदेखि हरेक दिन बिहान एक्सर्साइज गर्ने निदो गरे। त्यस्तै यहाँनिर छ थाउम तालबुत्थ आउँदो महिनादेखि, थाउम तालबुत्थ आउँदो महिनादेखि थनुल पैसा छर्याक हागिरो हेस्सायो बचाउने निदो गरे। थनुल छर्याक हादा भनेको पैसा बचाउन माथि पनि पढेका थियौँ। आउँदो महिनादेखि पैसा बचाउने निदो गरे। हाङ्गुगरुल थ यलसिमी खोङ्बु हागिरो हेस्सायो। कोरियन भाषा थ भनेको अझै, यलसिमही मेहनतपूर्वक, खङ्गु हागिरो हेस्सायो अध्ययन गर्ने निदो गरे। त्यस्तै अर्को छ नेल बुत्थ भोलिदेखि इल्चिक भनेको चाँडै छागो सुतेर। हेर्नुहोस् त, नेल बुत्थ भोलिदेखि इल्चिक छागो चाँडै सुतेर, यो चाहिँ भिएसटी सँग गो लाग्यो भने एर भन्ने अर्थ लाग्छ। यसको पनि हामी पढ्दैछौँ क्रमशः। नेल बुत्थ भोलिदेखि इल्चिक छागो चाँडै सुतेर इल्चिक इरा नागिरो हेस्सुम्निदा चाँडै उठ्ने निदो गर्ने। अब म नेल बुत्थ भोलिदेखि चाँडै सुत्ने चाँडै उठ्ने निदो गरेँ है त। छिङ्गु वा साथीसँग छुमारे सप्तान्तमा यङवा फोर भनेको फिल्म हेर्न, यो र भन्नेले न अर्थ दिन्छ है, र भन्नेले न अर्थ दिन्छ, भवसँग र उर भन्ने हामी यो पनि पढ्दैछौँ। छिङ्गु वा साथीसँग छुमारे सप्तान्तमा यङवा फोर खागिरो हेस्सायो फिल्म हेर्न जाने निदो गरे। त्यस्तै इबन भनेको यो पटकको, खाङभाग भनेको भ्याकेसन, यो पटकको भ्याकेसनमा छेगुल भनेको छ किताब, यल गन भनेको 10 प्रति, यो गन भनेको चाहिँ किताबहरूमा लाग्ने हो, यो मैले मेटिदिएँ है त। गन भनेको पिस भने पनि हो, पिस भने पनि हुन्छ, किताब गन्दाखेरि प्रयोग गरिन्छ, किताब र कपी गन्दाखेरि। जाङ भनेको पातला पेपरहरू गन्दाखेरि, पेपरहरू गन्दाखेरि प्रयोग गरिने। यलगन भनेको 10 पिस किताब अथवा 10 प्रति किताब। इल्किरो हेस्सायो पढ्ने निदो गरे। त्यस्तै थाउन दाल दारे आउँदो महिना हङ्गुगे कोरिया यहेङ खागिरो हेस्सायो भ्रमण जाने निदो गरे। आउँदो महिना कोरियामा भ्रमण जाने निदो गरे। फ भनेको अझै, फल भनेको कम, था भनेको सबै। त्यस्तै गरी चोम भनेको अलिकति, छोगुम भनेको पनि अलिकति, चुम भनेको जति, याग भनेको करिब, याग भनेको औषधि पनि हुन्छ त्यसो त, याग भनेको कमजोर पनि हुन्छ है, याग भनेको कमजोर पनि हुन्छ। मिनिङहरू नोट गर्नु होला। ओरे बुत्थ, मैले माथिबाट एकपटक पढ्छु। ओरे बुत्थ यो वर्षदेखि मेल हरेक दिन आछिम उन्दोङुल हागिरो हेसयो, बिहानको उन्दोङ भनेको एक्सर्साइज हागिरो गर्ने निदो गरे। अब यस्तो छ है, यहाँनिर के हुन्छ भने एकजना साथीहरूले स्क्रिनले भन्नुभएको छ, मैले एक दिन तपाईँहरूलाई पनि देखाए जस्तो लाग्छ। यो माथितिर हाम्रो यो लाइटको कारणले गर्दा अलिकति कि माथि देख्न सक्नुहुन्छ, दुईवटा लाइट माथि देखिसकेको छ होइन। यस्तै हाम्रो अझै यतातिर अर्को लाइट पनि छ, दुई चारवटा लाइटहरू। अनि यो हाम्रो स्क्रिन भइहाल्यो, यो लाइटले पनि किन यो लाइट गरिएन भने फेरि तपाईँहरूले चाहिँ अलिकति राम्रो देखिने भएन है, लाइट पनि लगाउनु पर्ने, सबै कारणले चाहिँ एकदमै समस्या हुन्छ। अब फेरि यता अब सधैँ यहाँनिर अब यो मोबाइलमा हेर्दा पनि, मोबाइलमा पनि अब के हुने भयो त नि, लाइट नै हुने भयो, अनि यता ल्यापटपमा हेर्दा पनि चाहिँ यहाँ हाम्रो लाइट नै हुने भयो है।
ठिक छ, यसलाई म तपाईँहरूलाई त्यो पढेर गर्छु। म पाँचथरदेखि भन्नुभएको छ हाम्रो अशोकजीले। विवेकजी हुनुहुन्छ, सुजित श्रेष्ठ हुनुहुन्छ, लाहुरे रमेश, हजुरको सबै भिडियो हेरेको हुन्छु, म हाल मलेसियाबाट हो सर। हजुरको युट्युब प्लेलिस्टमा रहेको मिनिङ पढिरहेको छु। पुरानो मिनिङ हुने त होइन, मिनिङ पुरानो भाषा पुरानो भन्ने त भएन नि है, यो त पढ्ने कुरा हो, पढिहाल्नु पर्यो नि, हो नि। हो, यो चुमको चाहिँ कहिले जस्तै कि यहाँनिर म यसलाई उ गर्छु है एकपटक। यो यसको चाहिँ कहिलेकाहीँ कस्तो हुन्छ भने यो चुम छ नि, यसको पछाडि आदेश र निर्देशनात्मक वाक्यले इन्डिङ भएको छ भने कृपया भन्ने अर्थ पनि लाग्छ है, कृपया भन्ने अर्थ पनि लाग्छ। ओरेबुत्थ यो वर्षदेखि मेल हरेक दिन आछिम उन्दोङुल हागिरो हेसायो बिहानको एक्सर्साइज गर्ने निधो गरे। ओरेबुत्थ यो वर्षदेखि मेल हरेक दिन आछिम उन्दोङुल हागिरो हेसायो बिहानको एक्सर्साइज गर्ने निधो गरे। त्यस्तै अर्को छ थाउम दाल बुत्थ आउँदो महिनादेखि थोनुल पैसा छर्या खागिरो हेसायो बचत गर्ने निधो गरे। हाँगुगरुल थ यलसिमी खोङ्गु आगिरो हेसायो कोरियन भाषा अझ मिहनतपूर्वक अध्ययन गर्ने निधो गरे। नेलबुत्थ भोलिदेखि इल्चिक छागो चाँडै सुतेर इल्चिक इर नागिरो हेसायो चाँडै उठ्ने निधो गरे। छिङ्गुवा साथीसँग छुमारे सप्ताहन्तमा यङवा फोर खागिरो हेसायो फिल्म हेर्न जाने निधो गरे। इभन थाङ्गागे यो पटकको भ्याकेसनमा छेगुल किताब यलगन 10 प्रति इल्किरो हेसायो पढ्ने निधो गरे। अनि त्यस्तै थाउमदारे आउँदो महिना हाङ्गुगे यहेङ खागिरो हेसायो कोरिया भ्रमण जाने निधो गरे। सर बेसिक क्लास कहिलेदेखि? अहिले सुरु भइरहेछ बेसिक क्लास। फिजिकल क्लासको लागि सोध्नु भएको भए चाहिँ बुटवल मिलनचोकमा बेसिक क्लासहरू सुरु भइरहेछ। सर तपाईँको एप्समा न्यू बुक, तपाईँ यस्तो छ साथीहरू, मेरो तपाईँ प्ले स्टोरमा गएर खोज्नुभयो भने मेरो नयाँ एप्समा चाहिँ त्यो बुकहरू मैले राखिसकेको छु। तपाईँसँग पुरानो एप्स छ होला, त्यो अहिले मेरो कन्ट्रोलभन्दा बाहिर छ है। त्यो एप्स भन्दा पनि अब त्यो अहिले तपाईँको पुरानो एप्स चाहिँ मेरो प्ले स्टोरमा भेटिन्न, अर्को नयाँ एप्स बनिसकेको छ, त्यो डाउनलोड गर्नुभयो भने त्यसमा मैले यो किताब, नयाँ किताब पनि राखिदिइसकेको छु। ठिक छ, धेरैजना साथीहरूले सरको भिडियोले धेरै सहयोग पुगेको छ भन्दै हुनुहुन्छ हाम्रो आशिष तामाङजीले। बेसिक बुक 12सम्म हेरिसकेँ, ल धेरै धन्यवाद हजुरलाई है त। ओके, अब हामी तलतिर जाउँ है, अर्को उसमा जाउँ। 27 नम्बरमा भिएसटीसँग मेयन अनि त्यस्तै गरी उमेन। जहिले पनि प्लसको पछाडि दुईवटा सूत्र हुनुको अर्थ के हुन्छ भने हामीले भी र सी छुट्याउनु पर्छ, भी र सी छुट्याउनु पर्छ, भी र सी छुट्याउनु पर्छ। एउटा कुरा तपाईँहरूले के पनि याद गर्नु होला भने साथीहरू, ल अपवाद कहाँ हट्छ त नि, ल न ब स ल र उल। नबाट सुरु भएको ग्रामर छ भने, बबाट सुरु भएको ग्रामर छ भने, सबाट सुरु भएको ग्रामर छ भने, अथवा रियल उलबाट सुरु भएको ग्रामर छ भने है, सुरु भएको व्याकरणसँग जोड्दा अगानको ललाई हटाइन्छ। र अब अर्को कुरा फेरि, यदि न ब स अथवा रियल उल नभएको व्याकरण तर भिई र सिई छुट्याउन पर्ने वाला छ भने ललाई हटाइँदैन, तर फाछिममा ल कन्सोनेन्ट भए पनि भवेल इन्डिङ वाला सूत्र लाग्छ। ध्यान दिनु होला है, एकदम इम्पोर्टेन्ट छ। अहिले यो मिछुल छिन फुबुन भन्ने खालको प्रश्नहरूको लागि चाहिँ यो एकदमै महत्त्वपूर्ण कुरा हो। भी र सी को बारेमा भन्नुभएको छ। भी भनेको भवेल एन्डिङ, सी भनेको कन्सोनेन्ट एन्डिङ हो है। भी भनेको भवेल एन्डिङ, सी भनेको कन्सोनेन्ट एन्डिङ। ल ठिक छ, यसलाई म तपाईँहरूको यो यसलाई नोट गर्नु होला। यदि ल कति बेला हटाउने त ग्रामरको सूत्र नबसबाट ल र उलबाट सुरु भएको छ, नबस ल र उलबाट सुरु भएको छ भने चाहिँ फाछिमको ललाई हटाइदिनु पर्छ। तर त्यस्तो छैन, ग्रामरको सूत्रमा चाहिँ भी र सी छुट्याउनु पर्ने चाहिँ छ, यानि कि भवेल र कन्सोनेन्ट एन्डिङ छुट्याउनु पर्ने छ भने त्यस्तो अवस्थामा चाहिँ फाछिमको ललाई नहटाए पनि सूत्र चाहिँ भीमा लगाउनु पर्छ। जस्तै म तपाईँहरूलाई यहाँनिर एउटा सूत्र आजको सूत्रै लेखिदिन्छु। भिएसटीसँग म्यान उम्यान भनेर सूत्र रहेको छ। यो म्यान उम्यानमा के छ त भने यो भवेल एन्डिङको लागि हो, यो कन्सोनेन्ट एन्डिङको लागि हो। तर यो नबसबाट सुरु भएको त छैन, ल र उलबाट सुरु भएको नि छैन, तर भी र सी त छुट्याउनु पर्ने रहेछ भने साल्दा भन्ने क्रियालाई यसको दा हटाएपछि बाँकी रह्यो के त नि साल, साल बाँकी रह्यो। अब यसको फाछिमको ललाई हटाउनु परेन, यहाँ नहटाइसकेपछि अक्षर हुँदाखेरि त उमेन लगाउनु पर्ने, तर म्यान लाग्छ है। यस्तो कुराहरू ध्यान दिनु होला। ए साल म्यान हुन्छ है त, यो चाहिँ याद गर्नु होला। त्यो कलर भिजनले अब खासै असर गर्दैन होला, किनभने तपाईँ त एकपटक कलर भिजनबाटै पास हुनुभयो। अब रिजल्ट पनि आउँदैछ, हेरौँ न है। तनाव लिनु परेन, पास हुनुहुन्छ, अरू राम्रो गर्नुभएको छ भने। अब हामी यतातिरै लागौँ है। ओके, यो चाहिँ म्यान भनेको चाहिँ के को लागि रहेछ त नि? म्यान भनेको भी को लागि रहेछ, भवेल एन्डिङको लागि। उम्यान भनेको कन्सोनेन्ट एन्डिङको लागि रहेछ। खाछीमा ल छ भने ललाई नहटाइकन हामीले म्यान लगाइदिने है त। जस्तै कि मैले त्यहाँनिर लेखिदिइसकेँ तपाईँहरूलाई, खल्दा भन्ने छ, ल खल्दा भन्ने छ, फाल्दा भन्ने छ भने यिनीहरूलाई प्रयोग गर्दाखेरि दा हटाइदिनुहोस्, अनि फाल्दाको यहाँनिर बाँकी रह्यो फाल, फल्दाको बाँकी रह्यो फल। अब यिनीहरूमा ल्याएर भवेल एन्डिङको सूत्र लगाइदिनुहोस्। भवेल एन्डिङको म्यान, फाल्दाको फालम्यान अनि खल्दाको फल, फलम्यान है, यस्तो सूत्र लाग्छ, त्यो चाहिँ याद गर्नुहोला। यो म्यान उम्यान भनेको के रहेछ त भने यो भने अथवा ए भने भन्ने बेलामा प्रयोग गरिने रहेछ, यस्तो भइदियो भने टाइपको अर्थमा प्रयोग गरिने रहेछ। ओके, यहाँनिर यसले केही लेखेको छ, छोगन इना भनेको, छोगन भनेको शर्त भनेको है, छोगन भनेको शर्त, शर्त अथवा खाजङुल नाथानेल्ते मुनबबुरो मान्याक, मान्याक यसलाई चाहिँ अझ यसरी के, मान्याक भनेको यदि भनेको, यदि भनेको कुनै पनि काम चाहिँ यस्तो भइदियो भने, यदि पानी परिदियो भने, यदि म बिरामी भएँ भने हैन, यस्तो बेलामा चाहिँ प्रयोग गरिन्छ यदि।
ल ठिक छ। यो चाहिँ के भने माथि यसलाई एकपटक छोगनिना शर्त अथवा खाजङोल नाथानेल्ते भनेको चाहिँ अनुमानलाई यो छुछुक भनेको है, छुछुक भनेको हो खास चाहिँ यसलाई छुछुक र खाजङ अनुमानलाई नाथानेनन बुझाउने मुनबबुरो शर्त ग्रामरको रूपमा। अब यहाँनिर ध्यान दिनु होला, मान्याक तुसुरो सायोङ हामीदा, यसलाई मान्याक भन्ने अर्थले प्रयोग गरिन्छ। मान्याक भनेको यदि समय भएन भने म आउन सक्दिनँ, यदि समय भएन भने म आउन सक्दिनँ, पछाडि सम्भावना भयो के एक हिसाबले भनौँ न। अनुमान अथवा सम्भावना अथवा छोगन भनेको शर्त है। घाँटी दुख्यो भने तातो पानी पिउँछु, घाँटी दुख्यो भने शर्त भयो नि त, तातो पानी पिउँछु यदि भनेर है। तन साङवाङ्गी कुनै अवस्था फाल्सेङ हेसुल्ते भनेको देखा परेको बेलामा, कुनै अवस्था देखा परेको बेलामा फुए तारुन त्यही अनुसार ख्यलग्वा भनेको नतिजा, ख्यलग्वाना नतिजा र खानुङसङ भनेको सम्भावना, सम्भावनालाई फ्योन हाल्ते भनेको चाहिँ अभिव्यक्ति गर्ने बेलामा, अभिव्यक्ति यो मैले जुन ग्रामरको चाहिँ सोगे लेखेको छ त्यो एकदम बुझ्नुभयो भने तपाईँले यो सबै बुझ्नुहुन्छ है। अभिव्यक्ति गर्ने बेलामा सुन्निदा प्रयोग गरिन्छ है। याद गर्नुहोला, यहाँबाट याद गरे नि भयो। कुनै अवस्था देखा पर्यो, मानिलिनुहोस् अवस्था घाँटी दुख्यो, मोगी आफूम्यन घाँटी दुख्यो भने अब त्यही अनुसारको ख्यलवा भनेको पछाडि नतिजा अथवा सम्भावनालाई यसले देखाउँछ। जस्तै कि सिगानी अत्ता भनेको समय नहुनु, यसको दा हटाएर अप्सुम्यन, सरी यहाँ त समय भयो भन्ने रहेछ है त। अझै सिगानी इत्ता भनेको समय हुनु, सिगानी इस्सुम्यान भनेको समय भयो भने म तिमीलाई भेट्ने छु। अगाडिको शर्त अनुसार पछाडि त्यही अनुसार के भयो त नि, रिजल्ट अथवा सम्भावनालाई राखियो, म तिमीलाई भेट्ने छु, एउटा चाहिँ सम्भावना हुन सक्यो है त। फुजागा थोइदा भनेको धनी हुनु, फुजागा थोए म्यान यदि म धनी भएँ भने, समय भयो भने यदि म धनी भएँ भने तिमीलाई सहयोग गर्नेछु, यदि म धनी भएँ भने गरिब मान्छेहरूको निशुल्क उपचार गर्नेछु, यस्तो टाइपको। फिगा हुँदा पानी पर्नु, पानी पर्यो भने, यदि पानी पर्यो भने फिगा ओम्यान यदि पानी पर्यो भने यो बाटो चिप्लो हुन सक्छ, सम्भावना है। सम्भावना हेर्नुहोस् त, कुनै अवस्था देखा पर्यो भने त्यसको सम्भावना र रिजल्टलाई मेन त अब तपाईँहरूले के याद गर्नु पर्यो भने कुनै अवस्था देखा पर्यो, अब म नेपालीमा पनि लेखिदिन्छु, कुनै अवस्था देखा पर्यो भने अब पछाडि के हुन्छ, त्यही अनुसार रिजल्ट के परिणाम, रिजल्ट वा त्यसको सम्भावना, रिजल्ट वा, ओहो किराले बर्बाद पार्यो, रिजल्ट वा त्यसको सम्भावना बुझाउँछ अथवा देखाउँछ। जस्तै कि कुनै अवस्था देखा परेको बेलामा कुए तारा त्यही अनुसारको, ख्यालवा भनेको नतिजा अथवा खानुङसङ भनेको सम्भावना। अब जस्तै कि एउटा इक्जाम्पल म तपाईँलाई देखाउन चाहन्छु, नाल्सीका छौम्यान भनेको मौसम राम्रो भयो भने खौवने खालकयो, खौवने खादा भनेको पार्कमा जानु, पार्कमा जानेछु।
मौसम राम्रो भयो भने है, मौसम राम्रो भयो भने म पार्कमा जानेछु, एउटा सम्भावना रह्यो। सिगानी इसुम्यान समय भयो भने छरुल थोवा जुसेयो मलाई सहयोग गर्नुहोस् न त भनेर कसैलाई चाहिँ फेरि अनुरोध गरेको छ, तर त्यो चाहिँ समय भयो भने है, समय भयो भने तिमीले त्यही अनुसार मलाई नि सहयोग गर न त, एउटा शर्त भयो। सिहमी कुन्नाम्यान एक्जाम सकियो भने, सिहमी कुन्नाम्यान एक्जाम सकियो भने यहेङुल खालकयो भ्रमण जानेछु। समय भयो भने, सरी, सिगानी कुन्नाम्यान समय एक्जाम, सिहमी कुन्नाम्यान एक्जाम सकियो भने यहेङुल खालकयो भ्रमण जानेछु। एकपटक यो माथिको सबै एकपटक नोट गर्नुहोस्, त्यसपछि म माथि सारेर यसलाई सर हेर्छु है। ल ठिक छ, यसलाई माथि सारौँ अनि त्यसपछि फेरि पढौँला है। यो त हेरिहाल्नुभयो। सिगानी त समय हुनु, सिगानी इसुम्यान समय भयो भने, यानि कि यदि समय भयो भने। फुजागा थोइदा भनेको धनी हुनु भनेको हो, फुजागा थोइम्यान भनेको यदि धनी भए भने। फिगा ओदा भनेको पानी पर्नु हो, फिगा ओम्यान यदि पानी पर्यो भने। ओके, अब यहाँनिर छ नाल्सिगा छोथा भनेको मौसम राम्रो हुनु, नाल्सिगा छोम्यान यदि मौसम राम्रो भयो भने फङ्वने खालकयो पार्क जानेछु। सिगानी इसुम्यान समय भयो भने छरुल मलाई थोवा जुसेयो सहयोग गर्नुहोस्। सियामी कुन्नाम्यान एक्जाम सकियो भने यहेङुल खालकयो भ्रमण जानेछु। हङ्गुकेस कोरियामा सालम्यान बसोबास गरे भने, साल्दा बसोबास गर्नु, हेर्नुहोस् त यी साल्दाको ल हटेन नि त, सालम्यान भनेको बसोबास गरे भने, कोरियामा बसोबास गरे भने हङ्गुगरुल कोरियन भाषा छाराल्सु इसायो राम्रो गर्न सकिन्छ। फोनी मानुम्यान पैसा धेरै भयो भने खुन छिबुल भनेको नयाँ घर सागो सिफयो किन्न मन छ, पैसा धेरै भयो भने नयाँ घर किन्न मन छ। उन्दोङुल हाम्यान व्यायाम अथवा एक्सर्साइज गरे भने, गर्यो भने खनगाङ हेजिदा भनेको स्वस्थ भइदिनु हो, खनगाङ हेजिल कयो स्वस्थ भइनेछ। मोरुनन गसी थाहा नभएको कुरा इसुम्यान भयो भने, मोरुनन गसी इसुम्यान थाहा नभएको कुरा भयो भने छिलमुन हासेयो प्रश्न गर्नुहोस्। यतातिर पनि छन् इक्जाम्पलहरू। फेगा खोफुम्यान भोक लाग्यो भने, फेगा खोफुदा भोक लाग्नु, भोक लाग्यो भने लाम्यान इरादो, लाम्यान भए पनि अथवा चाउचाउ भए पनि, यो चाहिँ रादो इरादो भनेको भए पनि भन्ने अर्थ लाग्छ है, भए पनि। लाम्यान इरादो चाउचाउ भए पनि म गयो खान्छु, भोक लाग्यो भने चाउचाउ भए पनि खान्छु। सिमसिम आधा भनेको बोर लाग्नु भन्ने अर्थ लाग्छ। सिमसिम हाम्यान बोर लाग्यो भने यङवारोल फोर खल्कायो फिल्म हेर्न जाने हो त, बोर लाग्यो भने फिल्म हेर्न जाने हो त। छिबे खाम्यान घर गयो भने छन्वा हे जुसेयो फोन गर्नुहोस्, घर जानुभयो भने भनौँ, अब घर जानुभयो भने छन्वा हे जुसेयो फोन गरिदिनुहोस्। सुक्चेरुल था हाम्यान गृह कार्य सबै गर्नुभयो भने खेम हेदो थोयो गेम खेले पनि हुन्छ। सिगानी हप्ता समय नहुनु, सिगानी अप्सुम्यान समय भएन भने नेल मान्नायो भोलि भेटौँला, समय भएन भने भोलि भेटौँला। खिगा खुदा ठुलो हुनु, हाइट अग्लो हुनु, खिगा खुम्यान हाइट अग्लो भयो भने नङ्गुरुल छाराल्सु इस्सायो, नङ्गु भनेको के त बास्केटबल है। यदि हाइटी भइयो भने बास्केटबल राम्रोसँग खेल्न सकिन्छ। छाराल्सु इस्सायो, छारादा भनेको राम्रोसँग गर्नु भन्ने हुन्छ, छाराल्सु इस्सायो राम्रोसँग गर्न सकिन्छ। हेर्नुहोस् त, छारादा भनेको राम्रोसँग गर्नु, अब राम्रोसँग खेल्नु भन्न नि पाइयो नि त नङ्गो हुँदाखेरि त। खिरी मिकु रौम्यान भनेको बाटो चिप्लो भयो भने छोसिमास्यो होसियारी हुनुहोस्। ओके, यो चाहिँ नोट गर्नु होला। हामी 28 नम्बरमा जान्छौँ त्यसपछि है।
ओके, नम्बर 28 मा फेरि अर्को ग्रामर रहेको छ भिएसटी सँग रेयम्यन उ रेयम्यन। यसको पनि सेम त्यस्तै गरेर अघि नघि जस्तै गरेर भी र से छुट्याउने तरिका चाहिँ यो भवेल एन्डिङको लागि हो, यो कन्सोनेन्ट एन्डिङको लागि हो। खाछीमा ल छ भयो भने, ल छ भने रेयम्यन लगाउने। यसको अर्थ हुन्छ ने हो भने, ने हो भने, ने हो भने, अथवा यसलाई अझै सजिलो भाषामा ने विचार छ भने, ने विचार छ भने, कोरिया जाने विचार छ भने मेहनतसँग पढ, कोरियन खाना खाने विचार छ भने रेस्टुरेन्टमा जाउँ, हैन। यसरी कुनै पनि काम गर्ने विचार छ भने यसो गर भन्दाखेरि चाहिँ प्राय यसको बढी प्रयोग गरिन्छ है त। कसैलाई सल्लाह सुझाव दिँदाखेरि चाहिँ एकदमै बढी प्रयोग गर्ने हो यो। ठिक छ, यसको परिभाषामा हेरौँ। अत्तन मोक्चक भनेको कुनै पनि उद्देश्य, मोक्चक भनेको के त नि उद्देश्य, कुनै उद्देश्य। इरुगी उयान भनेको पुरा गर्नको लागि, इरुदा भनेको पुरा गर्नु हो, इरुदा भनेको पुरा गर्नु, इरुगी उये भनेको पुरा गर्नको लागि, कुनै पनि उद्देश्य पुरा गर्नको लागि। छोगन भनेको शर्त, यसमा पनि शर्त हुन्छ तर उद्देश्य पुरा गर्ने शर्त हुन्छ है, उद्देश्य पुरा गर्ने शर्त। अथवा फिरेउसङ भनेको आवश्यकता, आवश्यकता कोरियन खाना बनाउने हो भने किम्ची आवश्यकता पर्छ। फिरेउसङल नाथा नेनन भनेको बुझाउने मुनबा विविधा ग्रामर हो। यो एक लाइनमै सबै कुरा छ साथीहरू, याद गर्नु होला है। मैले एकपटक तपाईँहरूलाई फेरि पनि बुझाउँछु। यो एक लाइनमा कुनै उद्देश्य पुरा गर्नको लागि, यहाँसम्म याद गर्नु होला। यसले के भन्यो त भने कुनै उद्देश्य पुरा गर्नको लागि, कुनै उद्देश्य पुरा, यो नेपालीमा टिप्नु होला है, बरु कोरियन बुझ्नु भएन भने, पुरा गर्नको लागि, कुनै उद्देश्य पुरा गर्नको लागि। छोगन इना, छोगन इना फिर्योसङ, छोगन हो, यो दुईवटा कुरा याद गर्ने। अब फेरि छोगन भनेको शर्त अथवा फिर्योसङ भनेको आवश्यकता, फिर्योसङ भनेको आवश्यकता। कुनै पनि कुरा पुरा गर्नुपर्ने छ, त्यसको लागि तपाईँले के शर्त चाहियो, म यो गर्नको लागि जुनसुकै शर्त पनि पालना गर्न तयारी छु, अथवा आवश्यकता नाथा नेनन बुझाउने मुन्बा बिमिदा व्याकरण हो। भार्याको हाम्यान भनेको चाहिँ गर्ने विचार गर्यो भने, अझ यसलाई मैले माथि पनि लेख्दै थिएँ, गर्ने विचार छ भने, हैन, यसरी हो। ए हार्यगो हाम्यान गर्ने विचार छ भने, यो ग्रामर चाहिँ खास गरेर तपाईँहरूले के छ भने भवसँग र्यगो उर्यगो र भवसँग अहिले भर्खरै हामीले माथि पढेको म्यान उम्यान दुईवटा ग्रामर मिलेर बल्ल चाहिँ यो यसको चाहिँ यो ग्रामर बन्यो कि म्यान उम्यान र र्यगो उर्यगो मिलेर, जसको अर्थ ने विचार छ भने भन्ने हुन्छ कि है, ने विचार छ भने, मैले भनिसकेँ नि त गर्ने विचार छ भने भनेर। हार्यगो हाम्यान तोनन हागी उइएस, यस्तो गर्नको लागि, कोरिया जानको लागि भन्न पनि त सकियो नि। इरानन भनिने तुसुरो अर्थद्वारा सायोङ हामीदा प्रयोग गरिन्छ है। यो अर्थमाथिको परिभाषा बुझ्नु नै ठुलो कुरा हो है। इक्जाम्पल मात्रै तपाईँले बुझेर पनि अलिकति नहोला, अर्थ बुझ्नुभयो भने अरू इक्जाम्पल पनि बनाउन सक्नुहुन्छ के अरे है। यो किनभने यही इक्जाम्पलले तपाईँलाई चाहिँ जति बेला पनि काम लाग्ने त होइन, अर्थ चाहिँ बुझ्नु पर्यो पहिला त नेपालीमा। यो अहिले मैले भर्खरै पढाएको जुन 27 र 28 को नम्बर छ, यो दुईटालाई कम्पेयर गरेर पनि इक्जाममा आउने गर्छ। म्यान उम्यान र र्य म्यान उर्य म्यान, ध्यान दिनु होला। माथिको कुनै पनि कुराहरू चाहिँ भइसक्यो भने भन्ने अर्थ लाग्छ है। कुनै पनि अवस्था देखा परिहाल्यो भने भन्ने हो भने यो चाहिँ कुनै पनि कुरा पुरा गर्नको लागि, यानि कि उद्देश्य पुरा गर्नको लागि, यो पुरा भएको छैन, गर्ने हो, ऊ भइसक्यो, त्यसरी बुझ्नु होला है। यस्तो गर्ने विचार छ भने यस्तो गर्नको लागि भन्दा यसको प्रयोग गरिन्छ, ऊ भइसक्यो अब के गर्ने त नि, अब के हुने होला त्यसको भन्दाखेरि चाहिँ उसको प्रयोग गरिन्छ। ठिक छ। यहाँ थोनुल फल्दा भनेको पैसा कमाउनु भन्ने हुन्छ, यहाँनिर फल्दामा चाहिँ फल्यम्यान भन्ने लाग्छ, र हट्दैन, र्याम्यान लाग्छ। थोनुल फल्यम्यान भनेको पैसा कमाउने हो भने भन्ने हुने भयो, अथवा पैसा कमाउने विचार छ भने भन्न नि पाइयो है त।
हाङ्गुगे साल्दा भनेको कोरियामा बसोबास गर्नु हो। हाङ्गुगे साल्यामेन कोरियामा बस्ने हो भने अथवा कोरियामा बसोबास गर्ने विचार छ भने। त्यस्तै गरी खङ्गाङ आधा भनेको स्वस्थ हुनु, खङ्गाङ हारेमेन स्वस्थ हुने हो भने र खन्गाङ हारेमेन भनेको फेरि स्वस्थ हुने विचार छ भने। यो एकदम याद गर्नु होला, यो नोट बनाएरै राख्नु होला बरु। के नोट गर्ने त भने म्यान उम्यान भनेको के रहेछ भन्ने कुरा बुझ्नु पर्यो कि। अघि न माथि हामीले म्यान उम्यान भनेर पढ्यौँ नि, म्यान उम्यान, म्यान उम्यान भनेको चाहिँ कुनै पनि अवस्था देखा पर्यो र त्यसको सम्भावना अथवा रिजल्ट देखाउने हो भने यसले चाहिँ के गर्ने हो त भने कुनै पनि उद्देश्य पुरा गर्नका लागि त्यसको छोगन र फिरेउसँग पछाडि देखिन्छ है। यो कुरा चाहिँ याद गर्नु पर्यो। ओके, इक्जाम्पल हेरौँ अब। हङ्गुगरुल कोरियन भाषा छाल हार्यामेन भनेको राम्रोसँग गर्ने विचार छ भने, छाल हादा भनेको राम्रोसँग राम्रो गर्नु, छाल हादा भनेको के त नि राम्रो गर्नु। कोरियन भाषामा राम्रो गर्न मन छ भने मेल हरेक दिन यन्सुप हेया हेयो मेहनत गर्नुपर्छ, सरी अभ्यास गर्नुपर्छ। हङ्गुगरुल छाल हारेमेन कोरियन भाषा राम्रो गर्ने विचार छ भने अथवा राम्रो गर्ने हो भने है, उद्देश्य पुरा गर्ने भन्ने कुरा के रह्यो त नि कोरियन भाषा मेहनतसँग अध्ययन गर्यो भने, गर्ने हो भने यन्सुप हेया हेयो हरेक दिन अभ्यास गर्नुपर्छ। खङ्गाङुल युजी हादा भनेको चाहिँ युजी हादा भनेको मेन्टेन गर्नु है, युजी हादा कुनै पनि कुरालाई एकदमै सन्तुलन राख्नु भन्ने हो, सन्तुलन राख्नु। खन्गाङुल युजी आरएमएन स्वास्थ्यलाई चाहिँ सन्तुलन राख्ने विचार छ भने अथवा राख्ने हो भने, याद गर कि स्वास्थ्यलाई चाहिँ सन्तुलनमा राख्ने हो भने खिउछिक जगुरो भनेको नियमित रूपमा, खिउछिक जगुरो नियमित रूपमा, नियमित रूपमा उन्दोङ हेया हेयो एक्सर्साइज गर्नुपर्छ। वेगुगेस विदेशमा साल ल्यामेन बसोबास गर्ने हो भने हन्जी मुनवा भनेको स्थानीय संस्कृति, हन्जी मुनवा भनेको स्थानीय संस्कृति है, हन्जी भनेको स्थानीय, मुनवा भनेको संस्कृति। विदेशमा बसोबास गर्ने हो भने स्थानीय संस्कृति इहे हादा भनेको बुझ्नु, इहे हादा भनेको बुझ्नु, इहे हेया हामीले बुझ्नु पर्छ, बुझ्नु पर्छ। विदेशमा बसोबास गर्ने हो भने त्यहाँको स्थानीय संस्कृति बुझ्नु पर्छ। ह्याङ्गुक उम्सिगुल मान्दुल ल्यामेन कोरियन खाना बनाउने हो भने खोगी छेसो हागो याङन्यामी फिरे हो, आवश्यकतालाई पनि बुझाउँछ भनेको थिएँ नि त मैले फिरेउसँगलाई पनि माथि। यी कोरियन खाना बनाउने विचार छ भने मासु, सागसब्जी र याङन्याम भनेको मसला, याङन्याम भनेको मसला फिरे हो आवश्यक पर्छ। हङ्गुगरुल छारा रेमेन कोरियन भाषा राम्रोसँग गर्ने हो भने मेल हरेक दिन यन्सुप हासे अभ्यास गर्नुहोस्, माथिको जस्तै जस्तै रहेछ है। कन्सर्टुए खार्यामेन कन्सर्टमा जाने हो भने येमे हेरुल मिरी हेया हो, येमे भनेको टिकट बुकिङ भनेको है, टिकट बुकिङ, टिकट बुकिङ, मिरी भनेको अग्रिम, हेया हेयो भनेको गर्नुपर्छ। कन्सर्टमा जाने विचार छ भने टिकट बुकिङ अग्रिम गर्नुपर्छ। सुथुरेसुरुल फुल ल्यामेन भनेको तनाव अथवा स्ट्रेसलाई हटाउने हो भने, सुथुरेसुरुल फुल्दा भनेको तनाव हटाउनु, स्ट्रेस हटाउनु, तनाव हटाउने हो भने यहेङुल खानन गत्तो भ्रमण जाने कुरा पनि छोआयो राम्रो हो है। यो चाहिँ एकदम महत्त्वपूर्ण कुरा हो, यसलाई नोट गर्नुहोला, सार्नुहोला। ओके अनुविष्टजी, हजुरले भनेअनुसार अब हाम्रो बुक पनि हामी पढ्दैछौँ। धेरैजना साथीहरूको आशा छ, धेरैजना साथीहरूले आश गर्नुभएको छ, हामी पक्कै पनि पढ्नेछौँ। तपाईँहरूको पढ्ने इच्छा हुनु नै मेरो लागि चाहिँ धेरै राम्रो कुरा हो नि है। सोलुखुम्बुबाट भन्दै हुनुहुन्छ साथीले, ठिक छ, खुसी लाग्यो।
अब हामी लास्ट यही ग्रामर नै हो है, यो हामी 29 नम्बरदेखि हामी भोलि पढ्छौँ। आज हामी रियाम्यान उर्याम्यान अनि म्यान उम्यान अनि त्यस्तै अर्को के पढ्यौँ रे, त्योभन्दा मासतिर चाहिँ एउटा ओके हामी गिरो आधा पढ्यौँ है, एकदम महत्त्वपूर्ण ग्रामर है आज तिनवटै नै। मैले यहाँनिर दुईवटा ग्रामर लेख्दै, हाङ्गुके खाम्यान भनेको अवस्था देखा परिसक्यो, मतलब यो मान्छे गयो भन्ने तरिकाले कल्पना गर्ने हो। यदि कोरिया गएँ भने म मतलब पुगेँ कोरिया, अब पुगेँ भने के हुन्छ त नि त्यसको? अब थोनुल मानी फल्दा भनेको कमाउनु, फल्सु इसायो पैसा धेरै कमाउन सकिनेछ अथवा सकिन्छ। कोरिया गयो भने पैसा धेरै कमाउन सकिन्छ। हाङ्गुके खार्यामेन यदि तिमी कोरिया जाने हो भने अब मोक्ष के उद्देश्य पुरा गर्नको लागि, अब गइसकेको छैन, तिम्रो उद्देश्य पुरा गर्नको लागि के गर्नु पर्यो त? यलसिमी कङ्बु हेया थयो, मेहनतसँग अध्ययन गर्नुपर्छ है, मेहनतसँग अध्ययन गर्नुपर्छ कोरिया जाने हो भने है। हाम्रो ग्रामर त धेरै भयो, यो 1 देखि अहिले हामी 29 सम्म पढ्यौँ, त्योभन्दा पहिला नाउनसँगका पढ्यौँ हामीले 49 50वटा होइन। युट्युबमा चाहिँ Shalik Adhikari Korean teacher YouTube channel search गरेर प्लेलिस्टमा गएर तपाईँहरूले चाहिँ स्मार्ट क्लास भन्ने एउटा फाइल छ, त्यहाँ डे 1 देखि हेर्नुभयो भने आज 51 हो होइन, डे 51 हो। त्यहाँबाट सर युजी आधा भनेको सन्तुलन गर्नु, कायम राख्नु होइन, अथवा चाहिँ इङ्ग्लिसमा मेन्टेन गर्नु केही चिजको भन्ने अर्थ लाग्छ है। ओके, आज हामी करिब करिब एक घन्टा पुगिसक्न लागेको छ। आजको बसाइबाट बिदा हुने समय आइसकेको छ। धेरैजना साथीहरू अब साँझको लगभग लगभग 8 बज्नै बज्नै आँटिसकेको छ। सबैजनाले के भयो, यो साँझको टाइममा चाहिँ दिनभरिको एकदमै तनाव यताउता होइन, सबै धुलो मुलो सब हुन्छ। साँझमा चाहिँ धेरै लामो समयसम्म नपढ्नुहोस्, म त त्यो भन्छु। साँझ चाहिँ खाना खाने, त्यसपछि शरीरलाई धेरै टेन्सन नदिने, बरु बिस्तारामा बसेर एउटा युट्युबबाट भिडियो हेर्ने, त्यसपछि मजाले सुत्ने। बिहान चाँडै उठ्न सक्नुभयो भने धेरै राम्रो, एकदमै बिहान उठ्नु, फ्रेस हुनु, फ्रेस दिमाग हुन्छ होइन, सबै कुराहरू बिहान चाहिँ तनाव हुँदैन, हरेक कुराहरू हुन्छ। अनि त्यस्तो बेलामा चाहिँ राम्रोसँग पढ्न सकिन्छ। यो सबैको लागि लागू नहुन नि सक्छ, तर यो कुरा चाहिँ सबमा लागू हुन्छ, किनभने सबैको त्यही नै हो, दिनभरिको स्ट्रेस यताउति होइन, सबै कुराहरूले साँझ पढ्न नि गाह्रो हुने भयो, थकाइ हुन्छ हरेक कुराहरू। आजभोलि यो पुरै वातावरण एकदमै दूषित छ होइन, हरेक कुराहरूले गर्दा टाउको दुख्नेदेखि विभिन्न समस्याहरू हुन्छ। साँझ चाहिँ खाना खाएर मजाले शरीरलाई आराम दिनुभयो भने अझ राम्रो होला। ठिक छ, अब मेरो पनि खाना खाएर आराम गर्नुपर्ने अवस्था छ। आराम भन्दा पनि मेरो चाहिँ सुत्ने समय लगभग 11, 11:30 नै हुन्छ, सबै तयारी यताउति गर्दाखेरि। ठिक छ, भोलि फेरि भेटौँला। त्यतिन्जेलसम्मको लागि म तपाईँहरूको आफ्नै मान्छे कोरियन भाषा प्रशिक्षक शालिक अधिकारी बिदा हुने अनुमति माग्छु। नमस्ते।